गणेश नेपालीको घटनाले उठाएका प्रश्न गम्भीर छन्। के यो केवल एउटा बाइकमा लागेको व्हील लकको आक्रोश मात्रै थियो त? कि भित्रभित्रै गुम्सिएको चरम आर्थिक कुण्ठा र अनिश्चित भविष्यको भयानक विस्फोट हो राहदानी विभाग अगाडिको यो घटना? आफैलाई आगो लगाउँदा गम्भीर घाइते भएका 25 वर्षका गणेश नेपालीको वीर अस्पतालमा उपचारका क्रममा शुक्रबार मृत्यु भयो। घटनाको कारण देखियो बिहिबार महानगरपालिकाको नगर प्रहरीले मोटरसाइकलमा लगाएको व्हील लक र त्यसपछि उब्जिएको आक्रोश।
कहाँ जानुहुन्छ जानु?
किन?
किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? बाइकमा बसेर लक लगाउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
आउँदै थियो।
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के?
के भन्नुभयो?
कसले? तपाईँले यहाँ म मिल्दैन, म हिँड्न
मिल्दैन भने त मैले। मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या? लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको?
यही विवादमा मुगुका यी तन्नेरीले पेट्रोल छर्किएर आफैलाई आगो लगाए। आखिर राहदानी विभाग अगाडि के भएको थियो अनि केही मिनेटको सामान्य विवाद कसरी कसैको जीवन खरानी बनाउने मोडमा पुग्न सक्छ? मिति 2083 असार 25 गते बिहिबार दिउँसो करिब 1:45 बजे मुगुको सोरु गाउँपालिका घर भई भक्तपुर बस्ने 25 वर्षीय गणेश नेपाली आफ्नो पल्सर मोटरसाइकल राहदानी विभाग अगाडि पार्क गरेर बसेका थिए। काठमाडौँमा राइड सेयरिङ गरेर परिवार पाल्ने र लोकसेवाको तयारी गरिरहेका गणेशका लागि त्यो दिन काल बनेर आयो। निषेधित क्षेत्रमा पार्किङ गरेको भन्दै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोलीले उनको बाइकमा व्हील लक लगाइदियो। बाइक लक गरेपछि नगर प्रहरी र गणेशबीच विवाद बढ्यो। त्यही विवाद र आक्रोशका बीच गणेशले आफ्नै बाइकबाट पेट्रोल झिकेर शरीरमा खन्याए र आगो सल्काए। शरीरको 60% भन्दा बढी भाग जलिसकेका गणेशलाई तत्काल वीर अस्पतालको बर्न आइसियुमा भर्ना गरियो। टाउको, छाती र हात जस्ता संवेदनशील अङ्ग जलेका उनको अवस्था सुरुदेखि नै गम्भीर थियो। अन्ततः शुक्रबार बिहान 11:19 चिकित्सकहरूले उनलाई मृत घोषित गरे। मृत्युको मुखमा पुग्न अघि अस्पतालको बेडबाट गणेशले आफ्ना दाई मदन नेपालीलाई भनेका अन्तिम शब्दहरू निकै मार्मिक र आक्रोशपूर्ण थिए। उनले भनेका थिए, यो सबै महानगरले गर्दा हो, बाबा मम्मीलाई केयर गर्नु। यो घटनाले 3 वर्ष अघि 2079 माघमा नयाँ बानेश्वर सम्मुख आत्मदाह गरेका प्रेमप्रसाद आचार्यको सम्झना गरायो। त्यतिबेला राज्यको असफलता भन्दै सामाजिक सञ्जालमा लामो र भावुक स्ट्याटस लेख्ने काठमाडौँ महानगरका मेयर बालेन शाह अहिले देशकै प्रधानमन्त्री छन्। हिजो प्रेमप्रसादको घटनालाई राज्यको चरम असफलतासँग जोड्ने बालेन्द्र शाह आफै प्रधानमन्त्री हुँदा उनकै रैथाने कमान्ड अर्थात् काठमाडौँ महानगरको नगर प्रहरीको व्यवहारका कारण अर्का एक युवाले ज्यान गुमाउनु परेको छ। अब यो विस्मयकारी घटनाको दोष कसको टाउकोमा जाने? महानगरको कठोर व्यवहार कि राज्य व्यवस्थाको निरन्तर असफलता? आखिर किन हुन्छ यस्तो घटना? आखिर एउटा 25 वर्षको तन्नेरी सामान्य हुइलककै कारण आफैलाई जलाउने आत्मघाती निर्णयमा कसरी पुग्छ? समाजशास्त्री र मनोविदहरूका अनुसार यो केवल एउटा बाइक लकको आक्रोश मात्र होइन, यो त भित्रभित्रै गुम्सिएको चरम आर्थिक कुण्ठा र भविष्यको अनिश्चितताको भयानक विस्फोट हो। मुगुबाट आएका गणेश काठमाडौँमा लोकसेवाको तयारी गर्दै थिए, परिवार धान्न पठाउ कुदाउँथे र सुखद भविष्यका लागि विदेश जाने सपना बुन्दै थिए। चौतर्फी दबाव, महँगी र सपनाहरूको भारी बोकेर हिँडेका युवाका लागि राज्यको एउटा सानो र कठोर प्रहार पनि टिपिङ पोइन्ट अर्थात् धैर्यताको बाँध भत्काउने कारक बनिदिन्छ। हाम्रो प्रशासनिक संयन्त्र सडकमा सङ्घर्ष गरिरहेका नागरिकसँग नियम पालना गराउने नाममा असाध्यै रुखो र असंवेदनशील व्यवहार गर्छ। राज्यका नियमहरू नागरिकलाई सहज बनाउन होइन, केवल त्रसित र दण्डित गर्न मात्र बनेका हुन् कि भन्ने भान जब भुइँ मान्छेलाई पर्न थाल्छ, तब प्रणालीप्रति चरम वितृष्णा र यस्ता विस्मयकारी विद्रोह जन्मने गर्छन्।
नियम पालना राज्यको जिम्मेवार निकायको कर्तव्य हो, तर कर्तव्य पालना गराउँदा नागरिकको आत्मसम्मान र परिस्थितिलाई बुझ्ने न्यूनतम मानवीय संवेदना हराउनु हुँदैन। सेल्टरमा राखिएका सुकुम्बासीलाई भोकभोकै पारेर जबरजस्ती सेल्टर खाली गराउने व्यवहार होस् या गृहमन्त्रीले अमलेट खाने क्रममा माछाको काँडा परेको भन्दै होटेलका सामान्य कामदारलाई प्रहरीले नियन्त्रणमा लिएको घटना होस्, यसले राज्य संयन्त्रमा रहेकाहरूको पछिल्लो व्यवहार जिम्मेवारीको बहानामा निकै क्रूर बन्दै गइरहेको देखिन्छ, जसले सामान्य नागरिकको आत्मसम्मानमा ठेस पुर्याइरहेको देखिन्छ। ऋण र अभावको भुमरीमा लोकसेवा र दुबईको सपना बुन्दा बुन्दै अस्ताएका गणेश नेपालीप्रति उकेरा टिमको हार्दिक श्रद्धाञ्जली।